बर्षायाम सुरु भएसंगै सरुवा रोगका बिरामी बढेका छन्। अशुद्ध पानी सेवन र प्रदूषित हावाको कारण बिरामी हुनेको संख्या धेरै रहेको छ। काठमाडौँका अधिकांश अस्पतालमा झाडा पखाला, भाइरल ज्वरो, रुगाखोकीका बिरामी बढेका छन् भने पछिल्लो समय स्वाइन फ्लूका आशंकामा परीक्षणका लागि आउने सर्वसाधारणको संख्या पनि धेरै रहेको छ।
चाहिँ दुई तिन प्रकारको बिरामी देखिन्छ। त्यसमा पानीबाट सर्ने रोगहरू भयो, अनि हावाबाट सर्ने रोग भयो, र अर्को चाहिँ किर्नाहरू अथवा यो किराहरूले टोकेर हुने खालको पनि देखिन्छ। त्यसमा अब सर्पदंश पनि हामी जोड्न सक्छौँ। यस्तो खालको चाहिँ यो बर्सातको समयमा अलिकति बढी मात्रामा देखिन्छ। यसमा त दैनिक झन्डै 50-60 जना त अहिले आइरहेकै छ। यो खास गरी बहिरङ्गी विभागको कुरा गर्दैछु भने अब भर्ना पनि हाम्रो लगभग लगभग अस्पताल पुरै भरिएको अवस्था छ। त्यो भनेको चाहिँ हाम्रो 100 बेडको हो, यो चाहिँ खाली चाहिँ अहिले छैन।
सरुवा रोगबाट बच्नको लागि पानी उमालेर पिउने, खुल्ला ठाउँमा खानेकुरा नखाने, सार्वजनिक स्थानमा मास्कको प्रयोग गर्ने, घर बाहिरबाट भित्र प्रवेश गर्ने बेलामा साबुन पानीले हात धुने गरेमा धेरै रोगका संक्रमणबाट बच्न सकिने चिकित्सकको सुझाव छ।
खोक्ने सर्दा भएको हुनाले चाहिँ सङ्क्रमित व्यक्तिको नजिक चाहिँ 1 मिटरको दूरी कायम गर्नु पर्यो, सकेसम्म हातहरू नमिलाउने, र कोही व्यक्ति बाहिरबाट फर्केर आएको छ भने नि हात राम्रोसँग धोएर मात्र घरको अरू सामानहरू छुने, जसले गर्दाखेरि घरको अरू सदस्यहरूलाई त्यस्तो नहोस् हुनु पर्यो। खानेकुरा पनि स्वच्छ हुनु पर्यो र किर्नाबाट टोक्ने जुन स्क्रब टाइफस को कुरा पनि छ, त्यसमा पनि हामीले चाहिँ मुसालाई आफ्नो घर नजिक वरिपरि आउने वातावरणै नबनाउनु पर्यो। त्यसको लागि गाउँघरतिर भकारीहरू बढी आउने भएको हुनाले भकारीलाई राम्रोसँग राख्नु पर्यो भने अब यता कतै जङ्गलहरू अथवा यो झाडीहरू छ भने पनि त्यो सफा गर्नु पर्यो र भुइँमा चाहिँ के गरी सुत्नु पर्यो, बस्नु पर्यो भने त्यहाँ केही दछाएर चाहिँ बस्यो भने यो किर्नाको टोकाइबाट चाहिँ हामी बच्न सक्छौँ।
हामीले दैनिक क्रियाकलापमा मात्र ध्यान पुर्याउने हो भने पनि अधिकांश रोगबाट बच्न सकिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विष्णु बसौलाको रिपोर्ट।